नमस्ते।
चारु, के भयो तिमीलाई?
मलाई ग्यास्ट्रिक भएको।
पेट दुखेर
ग्यास्ट्रिक भयो भने कसरी थाहा पायो?
तपाईँनिर आएर।
अनि के हुन्छ, के भएर आएको रे? पेट फुलेर?
हजुर।
कहाँ फुल्छ त्यहाँ त?
तल पेटतिर।
फुल्छ है?
हजुर।
के खाने मन लाग्दैन? भोकै लाग्दैन? चारुलाई अनि के खान्छौ तिमीले? दाल भात तरकारी खान्छौ कि चाउचाउ बिस्कुट खान्छौ?
चाउचाउ।
कति खान्छ चाउचाउ? दिनदिनै खान्छ? मोमो खान्छ?
हजुर।
चाउमिन?
सेकुवा, सेकुवा।
सेकुवा खान्छ?
हजुर।
सानैदेखि खाएको हो, धेरै नै भयो खान थालेको? कति भयो?
भएन। त्यही भयो 2-3 वर्ष।
2-3 वर्ष हो। कुरकुरे, चाउचाउ, बिस्कुट, चाउमिन, मोमो, सेकुवा, अझ बाँदर पनि देखाऊ है। अनि त्यस्तो खाएको छ है? अनि त्यही भएर पेट फुल्यो होइन? पेट ब्लोटिङ भयो, फुल्यो, खान मन लागेन। अनि आज दबाई गर्नु पऱ्यो भनेर हजुरबासँग आयो होइन?
हजुर।
त्यस्तो।
हजुर भन्नु त।
त्यसो भए छोरी एकदम ज्ञानी छन्, छोरी एकदम ज्ञानी छन् होइन? अब गर्नु पऱ्यो भने घरको दाल भात तरकारी सागसब्जी बेलामा खानु पऱ्यो है। कतिखेर सुत्छौ नि बेलुका?
11-12तिर।
11-12 बजी सुत्छ। बिहान कतिखेर उठ्छौ नि?
8-9तिर।
9-10 बजी उठ्छ होइन? उठ्ने बित्तिकै खाना मन लाग्दैन। अब हाम्रो जीवनशैली बिग्रिएपछि नि शरीरले भोक कतिखेर लाग्ने, कतिखेर टोयलेट जाने भन्ने शरीरको सिस्टम, शरीरको घडी पनि बिग्रिन्छ कि।
हजुर।
हाम्रो शरीरको घडी हुन्छ यहाँ दिमागमा, उठ्ने, सुत्ने, खाने, भोक लाग्ने सबै सिस्टम हुन्छ होइन? अब बेलुका चाहिँ 9-10 बजे सुत्ने, अनि बिहान चाहिँ सके 5 बजे उठ्ने, 5 बजे 6 बजे उठ्ने, एक्सर्साइज गर्ने, पानी खाने, घरको काम गर्ने होइन, पढ्ने गर्ने, त्यसपछि बल्ल भोक लाग्छ कि होइन? अनि बिहान उठ्ने बित्तिकै टोयलेट लाग्नुपर्छ कि। तिमीलाई 3-4 दिन टोयलेट लाग्दैन है? अनि 4-5 दिन आफै लाग्छ?
केही खायो भने।
केही खायो भने 3-4 दिनपछि मात्रै टोयलेट लाग्छ, किनभने चाउचाउ खान्छन्, बिस्कुट खान्छन्, फाइबर खान्नन्, सागसब्जी खान्नन्, पानी खान्नन्। त्यही भएर जीवनशैली बिग्रियो भने यस्तो हुन्छ। हाम्रो जीवनशैली ऋतुअनुसार चल्नुपर्छ, दिनअनुसार चल्नुपर्छ, उज्यालो भएपछि उठ्नुपर्छ, अँध्यारो भएपछि सुत्नुपर्छ, अनि काम गर्नुपर्छ होइन? हाम्रो शरीर एक्सर्साइज गर्न, काम गर्न बनाएको के भगवान्ले होइन? सोच्ने, काम गर्ने, विचार गर्ने भनेर बनाएको हो। शरीरको अलि त्यो चाहिँ बिग्रिएको छ है। अब त्यो कुरा सपार्ने, 15 दिनपछि आउँदाखेरि एकदम राम्रो भएर आउने, हजुरबाले भनेको मान्ने, हामीले भनेको पनि मान्ने, भरेदेखि 8-9 बजीतिर सुत्ने होइन, ढिलोमा 10 बजीभित्र सुत्ने, मोबाइल धेरै नहेर्ने है। अनि सागसब्जी खाने, फलफुल खाने, पानी प्रशस्त खाने, केही खाएर चाप्पै गएर त्यस्तो नखाने है। चाउमिन खाएर पेट दुख्यो भने नखाने है। अब दुखेपछि विचार गरेर पनि नखाने। त कसै कसैले के गर्छ भने 2-3 दिन खान्नन्, अनि त्यसपछि फेरि सुरु गरिहाल्छ। त्यसले चाहिँ बिगार्न थालेपछि धेरै बिगारिसकेको हुन्छ। त्यो भएर खाने भने चियाको पनि खान्न होइन। ल, त्यसरी नखाने। अब म यहाँ थोरै दबाई दिएर पठाउँछु तिमीलाई। तिमीलाई यहाँ अलिकति ग्यास्ट्रिक पनि देखिएको छ है।
हजुर।
त्यो निको हुँदै हुँदै जान्छ। अब अरू चाहिँ समस्या केही छैन। यो दबाई खाइसकेपछि आउने है। हस्, नमस्ते।